जलदापाडा नेसनल पार्कमा रहेको सरकारी स्वामित्वमा रहेको होलोङ टुरिस्ट लज अर्थात होलोङ बंगलामा मंगलबार राति करिब ९:३० बजे भीषण आगलागीमा परेको प्रकाशमा आएको छ भने आगलागीको चपेटामा परि बंगलो पूर्णतः स्वाहा भएको थाहा लागेको छ। आगलागीको कारण सर्ट सर्किट हुन सक्ने आशंका गरिएको छ भने घटनास्थलमा अग्निशमन विभाग लगायत सम्बन्धित विभागहरूले दौडाहा गरी आवश्यक छानबिन शुरु गरिसकेको छ। स्मरण रहोस्, परम्परागत होलोङ वन बंगला ऐतिहासिक र परम्परागत बंगला थियो भने पहिले होलोङ फरेस्ट बंगला मात्र बंगला जलदापाडा नेसनल पार्कको आगन्तुक बस्ने बंगला थियो। पछि यो बंगला जलदापाडा नेसनल पार्कको पर्यटकीय आकर्षणको केन्द्र बन्यो। आज यो सबै समाप्त भयो। जानकारी अनुसार वर्षायाममा जलदापाडा नेसनल पार्क बन्द रहने हुँदा आज घटनाको समय बंगलामा पर्यटक नरहेकोले ज्यानको क्षति नभएको बताएको भए पनि आगलागीले एक जलदापाडाले ऐतिहासिक धरोहर गुमाएको छ। सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500 देखि 27,000 सम्म, फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मंगलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।